फागुन मसान्तसम्म म्याद थप
हो, त्यो थप भएको छ भने कार्यपालिकाले अनुमोदन गरेको फेरि पठाइदिउँ, अनुमोदन गरेको छ गरेर
होइन, अनुमोदन गर्यो भनेर पठाइदिउँ न।
ठिक छ।
पहिले आएको थियो मेयर साहबले पठाइहाल्नु भयो, ठिकै छ। कार्यपालिकाको बगैँचा
मतलब मेयर स्तरीय गरेको हजुरले गरेको निर्णयलाई कार्यपालिकाले अनुमोदन गर्यो।
सुरजजीलाई केही बोल्न दिउँ ल, सुरजजीलाई केही बोल्न दिउँ न।
धन्यवाद आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू। सम्पूरक र विशेष अनुदानको खासमा फागुन 15 गतेसम्म अन्तिम म्याद थियो र यसको चाहिँ कार्यपालिकाबाट र स्थानीय तहको हकमा नगर कार्यपालिकाबाट सबै कार्यपालिका सदस्यको सहितको निर्णय चाहिँ अनिवार्य थियो। त्यो बिना अहिलेको सफ्टवेयर सिस्टम चेन्ज गरेको रहेछ, त्यो अपलोड नगरिकन अरू अपलोडै गर्न नपाउने सिस्टम थियो र हामीले अब 15 गतेसम्म यो कार्यपालिका दुर्भाग्यवश बस्न नसकेको हुनाले हामीले चाहिँ एउटा टिप्पणी उठाएर त्यो अपलोड गरेका छौँ होइन। तर त्यही पनि अब हामीले त्यहाँ बुझ्दाखेरि चाहिँ त्यो टिप्पणीको आधारमा हुँदैन, कार्यपालिकाको निर्णय नै चाहिन्छ भनेर भन्नुभएको छ। अब हुन त अब आज 27 गते भयो, फेरि म्याद थप भएको छ फागुन 30 गतेसम्म। तर त्यो अब त्यतिखेर अपलोड गरेकोलाई फेरि रिक्वेस्ट गरेर हामी फेरि अरूको डकुमेन्ट्स पठाउँछौँ भनेर फेरि चाहिँ हामीले स्वीकृति चाहिँ हामीले राष्ट्रिय योजना आयोगसँग माग्नुपर्ने हुन्छ। त्यो राष्ट्रिय योजना आयोगसँग माग्नुपर्ने हुन्छ। त्यो 15 गतेभन्दा अगाडि नै त्यो अपलोड गरिसकिएको थियो। अब फेरि रिक्वेस्ट गरेर त्यो फेरि डकुमेन्ट माग्नुपर्ने हुन्छ। यसमा अलिकति विशेष गरी सम्पूरक अनुदान र विशेष अनुदानको चाहिँ यो कार्यविधि छ सरकारले पास गरेको, जस्तो पाए त्यस्तै योजनाहरू माग गर्न पाइँदैन, उसको कार्यविधिले तोकेको मापदण्ड अनुसार हामीले माग्नुपर्ने हुन्छ। सम्पूरक अनुदानमा 3 करोडदेखि 15 करोडसम्मको योजना माग्न पाइन्छ र बढीमा 3वटा योजनाहरू भनेका छन्। र यसमा चाहिँ यसपालि चाहिँ पहिला अघि मेयर साहबले भन्नुभएको जस्तै 50-50% रेसियो थियो। अहिले चाहिँ विभिन्न पालिकाको ऱ्याङ्किङ गरेर चाहिँ यो महानगरपालिका र उपमहानगरपालिकाहरू सबैलाई चाहिँ 80-20 रेसियोमा राखिदिएको छ। 80% हामीले हाल्नुपर्ने, 20% चाहिँ मात्र सरकारले दिने। कतिपय जस्तै अब अलिक विकटका गाउँपालिकाहरूमा चाहिँ उल्टो छ, फेरि त्यहाँ चाहिँ 20% चाहिँ कार्य नगरपालिका अथवा गाउँपालिकाले हाल्नुपर्ने, सरकारले 80% हाल्ने भन्ने छ। त्यो अनुरूप अब हामीले समपूरक अनुदानमा त्यसले पनि तोकिदिएको छ, यो विभिन्न 7, 8, 11वटा आयोजना किसिमका प्रकृतिका आयोजनाहरू माग्न पाइने भनेर भनेको छ। सडकको हकमा चाहिँ एउटा वार्डबाट नगरको केन्द्र जोड्ने अथवा त्यस्तै स्ट्राटेजिक बाटोहरूलाई मात्रै यसले चाहिँ मान्छन् होइन। अलिक भनौँ न जस्तो पाए त्यस्तै हामीले वडाभित्रको बाटोहरूलाई चाहिँ यसले मान्दैन। त्यसै गरी विशेष अनुदानमा चाहिँ अब पहिलाको जे छ नियम त्यही नै छ, त्यसमा चाहिँ 100% नै लगानी गर्छ सरकारले र त्यसमा चाहिँ 25 लाखदेखि 5 करोडसम्मका योजनाहरू माग्न पाइन्छ र त्यसमा पनि बढीमा 3वटा योजनाहरू माग्न पाइने हो। र यसमा विशेष गरी शैक्षिक र आधारभूत स्वास्थ्य सेवाको विशेष अनुदानमा चाहिँ अहिले विशेष गरी भौतिक निर्माणका आयोजनाहरू भन्दा पनि पहिला भएका जस्तै स्कुलहरूको बिल्डिङहरू बनाएको छन् भने त्यसको लागि सहायक पूर्वाधारहरू जस्तै बसहरू चाहिएला होइन, त्यहाँनिर अब ल्याब इक्विपमेन्टहरू चाहिएला, आइसिटीको लागि स्थापना गर्नलाई केही चाहिएला होइन, त्यस्ता चिजहरूलाई चाहिँ बढी फोकस गरेको जस्तो देखिन्छ। यो वर्षदेखि अलिकति परिवर्तन भएको छ। त्यस कारणले गर्दाखेरि अब पहिला मागिएको यो कार्यक्रमहरू जुन छन्, यो चिन्ने डाँडा सुम्निमा पारो प्रतिमा सम्पदा जाने बाटो र विष्णु चोकदेखि देवीगाउँ हुँदै वडा नम्बर 20 को कार्यालय जाने बाटो, यो दुईटा सँगै सम्पूरक अनुदान र विशेष अनुदानमा भगवती आधारभूत विद्यालय भवन निर्माणको क्रमागत त्यो योजना छँदैछ। एउटा योजना त्यो यो वर्ष पनि क्रमागत योजना नै स्वीकृत भएको। अर्को आधारभूत खानेपानी आपूर्ति अन्तर्गत इलेक्ट्रोमेकानिकल सामान खरिद, बुस्टर पम्प र जेनेरेटर र अनि फुस्री स्कुल धरानतिरको पूरक शैक्षिक पूर्वाधार भनेर यसरी पाँचवटा नयाँ आयोजना, दुई चारवटा हो, एउटा क्रमागत आयोजना भएकोले पाँचवटा आयोजनाहरू हुन्। अब समय पनि निकै नै कम छ हामीसँग, किनभने यसमा डिपिआर भइसकेका आयोजनाहरूको मात्र माग्न पाइन्छ। डिपिआर मात्रै होइन, यसको फेरि वातावरण अध्ययनको प्रतिवेदन पेस गर्नुपर्छ, सम्भाव्यता अध्ययनको प्रतिवेदनहरू पेस गर्नुपर्छ। आज अब 27 गते भइसक्यो, 2-3 दिनमा त्यो सबै बनाएर पेस गर्न नयाँ आयोजनाहरू पेस गरेर गर्ने भन्दा पनि बरु मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको चाहिँ यो आयोजना जुन जति मागेको छ त्यो मध्ये एउटा मात्र परिदिए पनि हुन्थ्यो। हामीले धेरै आयोजना पोहोर साल पनि हामीले 16वटा आयोजना मागे, एउटै पनि आएनन् होइन। यहाँ माग्ने मात्र भन्दा पनि चाहिँ बरु दुई तिनवटा मागेर त्यसलाई चाहिँ पार्ने ग्यारेन्टी गर्न सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। किनभने एउटै पालिकाले दुई चार पाँचवटा योजना दिएन, एउटै मात्र दिनलाई पनि चाहिँ अब नपर्न पनि सक्छ हामी धरान उपमहानगरपालिका। त्यस कारणले गर्दाखेरि मागेको चिज चाहिँ बरु अलिकति त्यस पार्ने पहल गरेर चाहिँ पार्दा चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ।
पार्न पहल गर्ने हो, त्यो चाहिँ भनौँ न सिधा भाषामा।
मैले अलिकति आपूर्तिको अन्तर्गतको इलेक्ट्रोनिक सामान भनेको छ, खानेपानी संस्थान त बेग्लै छ, नगरपालिकाले निर्णय किन गर्नु पर्यो र सर? यो नगरपालिकाको स्वामित्वमा छ र खानेपानी संस्थान?
धन्यवाद छ, प्रश्नको लागि धन्यवाद छ।
म त भयो जस्तो लाग्दैन।
तर यो आधारभूत आवश्यकता भन्ने पनि लेखेको रहेछ कि
आधारभूत आवश्यकता ठिक छ, खानेपानी संस्थानको दिनुपर्छ भने त्यो बोर्डले खानेपानीसँग सहकार्य के अरे नगरपालिकासँग सहकार्य गर्नु पर्यो नि त, हरेक रिपोर्टिङको सहकार्य गर्नु पर्यो, के अरे त्यसको लेखाहरू पनि नगरपालिकासँग पारदर्शिता हुनु पर्यो र हामीले माग गर्न जायज हुन्छ होला मेयर साहब।
होइन? मैले सदस्यज्यू सधैँभरि हामीले
यो त नगरपालिकासँग जोड्ने हो जस्तो चाहिँ मैले बुझिनँ।
पारदर्शिता
ल्याउनु हुँदैन भन्ने आक्षेप होइन मेरो, खानेपानी आपूर्ति गर्नुपर्छ, तर संस्थान बेग्लै भएकोले संस्थानको डिपार्ट बेग्लै हुनाले कार्यपालिका निर्णय गरेर यो संस्थानको विषय हामीले पठाउन मिल्ने कि नमिल्ने?
संस्थान होइन, बोर्ड हो, बोर्ड हो, बोर्ड। यस्तो छ। अब यहाँलाई मैले बारम्बार भन्दै आएकै कुरा हो, मेरो निर्णय थिएन, तर पनि हामीभन्दा पूर्ववर्ती प्रमुखले गरिसकेपछि, कार्यपालिका त्यतिखेरको निर्णय गरिसकेपछि अब हामीले निर्णय गरेको अर्को कार्यपालिकाले 84 पछाडि अर्को मेयरले मान्दिनँ भन्नु पाउँदैन, होइन? त्यसलाई टेकेर लानु पर्यो नि त। त्यसले गर्दाखेरि अब हाम्रा केही समस्याहरू छन्, ती समस्याहरूलाई हामीले नै सुल्झाउने हो। अहिले हाम्रो खानेपानी व्यवस्थापन बोर्डको लेखाको छ, भेषराजी नै हो चेकमा साइन गर्ने, होइन? ताकि नगरसँग त्यो नाताले पहिल्यैदेखि जोडेर आएको छ, त्यसमा मैले अर्को लेखा चाहिँ नै उ गरेर गर्न पनि सक्छु है। सायद गर्नुपर्छ कि जस्तो पनि लाग्दैछ। यो खालको कुराहरू यो खालको आइराखेको छ कि भेषराजीलाई पनि झ्याउ भइरहेछ।
मैले त माग गरेको छु।
र अर्को कुरा, अब खानेपानी व्यवस्थापन बोर्डलाई नेपाल सरकारले अथवा नेपाल सरकारको कुनै अङ्गले निकायले सहयोग गर्नै हुँदैन भन्ने छैन। मैले नै कतिचोटि धाएँ प्रदेश र त्यहाँ मुख्यमन्त्रीजीहरूले त्यतिखेरको होइन, सबैलाई म धन्यवाद दिन चाहन्छु, को हुनुहुन्थ्यो कुन अब त्यो नभनौँ होइन, कहाँबाट के उहाँहरूले योजना पारिदिनु भयो। 3टा बोरिङ त भइरहेछ होइन, इनफ्याक्ट हाम्रै रमेश बस्नेत हाम्रो चाहिँ नि माननीयज्यू पनि कुदिराख्नु भएको छ। अब त्यो प्रदेश सरकारले दिएको हो, हामी लिँदैनौँ भन्नु त मैले अब बोर्डले। त्यसले गर्दाखेरि जे जसरी हुन्छ पानीको स्रोतहरू थपौँ है। त्यो तपाईँको चाहिँ नि त्यो वेलहरू हेर्नुहुन्छ भने 30 सालतिर 36 सालतिर बनेको वेलहरू रहेछ, बनाउँदै चलाउँदै बनाउँदै चलाउँदै हप्तै पछि बिग्रिन्छ होइन, अनि बनाउँदै चलाउँदै बनाउँदै चलाउँदै।
नयाँ ओइलको लागि मेयर साहब, नयाँ ओइलको लागि माग गरौँ न, नयाँ ओइलको लागि माग गरौँ योजना त्यसको लागि।
त्यसले गर्दाखेरि विशेष अनुदान अन्तर्गत खानेपानीको बुस्टर पम्प माग्दा चाहिँ के बिग्रिन्छ त तपाईँहरूलाई? बुस्टरहरू थपौँ भनेको छ त यहाँ। एउटा बुस्टरको दामै 50 लाख पर्छ त फेरि होइन, एक दुईवटा दियो भने त राम्रो हुन्थ्यो कि भनेर अब नदिन पनि सक्छ हुन त होइन, त्यही पनि माग्नु भन्ने हो। र मैले यहाँनिर के चाहिँ गरेँ भन्दाखेरि अब हाम्रो 10 नम्बर वडा अध्यक्षज्यूले जुन कुरा राख्नुभयो त्यो यो के अरे सम्पूरक उसभित्र एउटा राखिदिउँ अनि त्यस पछाडि सेन्ड गरौँ होइन, त्यो एउटा थप्न सकिन्छ, धेरै चाहिँ नथपौँ। या वडै पछि सोध्दै जाने भने सबैले एउटा एउटा थपौँ भन्नुहुन्छ
त्यो डिपिआरहरू चाहिन्छ।
हो, अहिले त्यो भएन। होइन भने यसलाई चाहिँ उ गरौँ। अब 2 दिन बाँकी छ होइन, पर्सि त के अरे तपाईँको चाहिँ नि मसान्त होला।
यसो गरौँ न, सजिलो मात्रै भए हुन्थ्यो भन्ने पनि हुन्छ। हामी जनप्रतिनिधि भइसकेपछि बारम्बार कुरा काम हुन्छ, तपाईँकोमा घेरो आएको छ, गर्छु भन्नुभएको छ, नगर प्रमुखज्यूले काम गर्छ, हामी तपाईँहरूलाई पछ्याउने त साथ सहयोग दिने। ठिक छ, केही कारणवश ढिलो भयो, 3 दिन थपेको रहेछ समय। अब यसलाई डिपिआर भइसकेको कुराहरूलाई लेखेर लाँदा के ठुलो कुरो? आखिर यो सबै अघि सुरज सरले भन्नुभयो, आशा गर्ने न हो, भाँडो पसारिदिएको पसार्ने हो, पर्छ पर्छ बजाउनु त पऱ्यो नि। तपाईँलाई नै सहज हुने गरी जस्तै हिजो हामी आउँदा तपाईँकोमा ग्रुप आएका थिए, हाई टेन्सनको विषयमा तपाईँले दिमागै टेन्सन बनाइसकेका छन्।
तार्नु सार्नुपर्ने हाइटेन्सन तार अनि स्थानीय सरकारले दिएको अधिकार अनुसार हामीले यहाँ गर्नुपर्ने काम विधि पुरा गर्नको निमित्त त ए बाबा यो समपूरकमा हुन्छ कि विषमन्दनमा हाल्दाखेरि गरेको छु भनेर जानुभन्दा पनि सिस्टममा छिराउनु पर्दाखेरि के आपत्ति? आखिर डिपिआर भएकै छ, डिपिआरको कहाँ छ त्यो कन्टिन्यू त महाशाखा प्रमुख हो कि हाम्रो, त्यो त हामी जान्नुपर्छ, जिम्मा लिनुपर्छ। किनभने सङ्घीय सरकार भनेको नेपाली जनताले कर तिरेको सरकार अन्तर्गतको कर्मचारी कन्सल्टेन्टले आएर कार्यक्रम काम गरिरहेको छ, सो उसले सहयोग गरिरहेको छ, प्रदेश पनि त्यही नै हो। त्यतिखेर उहाँले डिपिआर गरेको डकुमेन्ट किन राखिएन, असुरक्षित किन भयो? अब अहिले आएर डिपिआर हामीले नै गर्नुपर्छ, हामीले सकेनौँ, तर सङ्घ र प्रदेशले गरेको डिपिआरको डकुमेन्ट त छ नि। अहिले अनलाइन मिडिया प्रविधिले सजिएको संसार छ, अनि ठ्याक ठ्याक फोनफान गरेर आउनु सक्छ कि सक्दैन। त्यसो हुँदा यी सर्जु सेउतीलाई पनि छुवाएर लैजाउँ। अहिले एकैचोटि 1 करोड कहाँ माग्ने, छिर्ने त हो, छिर्ने हो। छिराउनको निमित्त 5 करोड मागौँ, 10 करोड मागौँ, 15 करोड मागौँ, अनि त्यसमाथि क्रमागत जाने हो, तुरुन्तै कहाँ बनिन्छ त नगर प्रमुखज्यू? त्यो त
यसमा पनि लिमिटेसन्स आयो नि त, कति करोडसम्मको माग्न सकियो?
15 करोड,
15 करोडसम्म।
15 करोड मागिदिउँ न, 15 करोड मागिदिउँ,
डिपिआर
20% गर्दा अरू हामी हाल्यौँ कि 10 करोड हाल्यौँ, 10 करोड गर्दा 20% चाहिँ उताबाट आयो भने अरू हामी हाल्यौँ, कमसेकम एकैचोटि सक्दैनौँ नि मेयर साहब, 2-3 वर्ष लाग्छ। तपाईँको पालामा सुरु होस् न, भोलि खेर ओहो मैले त हालिदिएँ भन्दा तपाईँले आनन्द मिलोस्, अनि यसो हुँदैन उसो हुँदैन, तुरै बन्द गर। अर्को कुरा सिर्जनले उठाउनु भएको कुरा नगर प्रमुखज्यू सुझाव भनौँ। अब खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063मा आफै सक्षम हुने भनेर संस्थानले व्यवस्थापन बोर्डलाई हस्तान्तरण गरेको छ। अहिले हजुरको दुइटै हातमा शक्ति छ, नगर प्रमुख र व्यवस्थापन बोर्ड अध्यक्ष। बोर्ड बनाइएन ठिक छ, अदालतले अहिले बोर्ड बनाउने भनेर आदेश के दिएको छ, फैसला त भयो। तपाईँलाई सहयोग चाहियो, एक्लै कहाँ कुदेर हराइन्छ, कति गर्नुहुन्छ, गर्दा गर्दा देखिने काम गरिरहनु भएको छ। त्यही कारणले सहकर्मी त चाहियो नि, बोर्ड बनाइदिनुहोस्, तपाईँको निजी मान्छे राख्नुहोस् न, बोर्ड बनाएर हजुरले बोर्ड बनाएर पठाउनुहोस्, त्यसमा स्वायत्त अधिकार किन भेषराज सरले दुःख दिने?
अब
कुन चाहिँ ऐनमा भेषराज धरान उपमहानगरपालिकाको चाहिँ नि अधिकृतले त्यहाँ चेक सही गरेर कहाँ निकाल्नु पऱ्यो भेषराज सरले? हामीले देखाउनु पऱ्यो, होइन?
त्यो पहिलेदेखिको थियो,
छैन हजुर।
पहिले योजना बनाउँदा थियो।
त्यहाँ तारा सुब्बा, म भन्छु सुन्नु, तारा सुब्बा मेयर साहब, तारा सुब्बा नगर प्रमुखले अहिले यसरी जाउँ भएर भन्यो भन्दा हामीले पहिलो बैठकले उसो गरिदिएको बाटो खोलेको त्यहीँ टेकेर कुदेको कुदै हजुर कुद्दै हुनुहुन्छ, भोलि चौरासीमा आउनुलाई कुद्नु किन गर्ने?
जोइन्ट सहमत पनि भएको छ।
सक्षम बन्नु पऱ्यो, हजुरको पालामा एउटा बाटो बनाऊ, हामी सहयोग। अनि हिसाब किताब सबै बोर्डले गर्ने, सुटुकै गाह्रो अप्ठ्यारो तपाईँलाई जिम्मा दिने, अनि यहाँ सामान नगरपालिकाको चाहिन्छ, यो त बडो अप्ठ्यारो भयो। त्यही कारणले उहाँले भन्नुभएको कुरामा चाहिँ दम छ है।
होइन, यो सामान नगरपालिकाको होइन, सामान नगरपालिकाको हाम्रो अलिक चेन्ज गर्नु पर्यो। खानेपानीलाई हामी खानेपानी खुवाउने जिम्मा नगर प्रमुख मात्रै होइन है, सबैको हो, तपाईँको हो, उहाँको हो, हामी सबैको हो।
बढी तपाईँकै हो।
पानी आएन भनेर कराउने मात्रै होइन, सबैको।
खानेपानी संस्थानको जिम्मा हो, नगरपालिकाको मात्रै पनि होइन, खानेपानी संस्थानको जिम्मा हो।
त्यही त हो, त्यसैको अध्यक्ष भएको नाताले र नगर प्रमुख पनि भएको नाताले के मैले चाहिँ त्यो गरेको
त्यसो भए 63को नियमावली क्यान्सल गरिदिउँ हजुर हामी।
है।
यही अब लोकसभामा
खै नियमले क्यान्सल गरेर अब त्यो के अरे त्यो त्यता नजाउँ हौ, त्यता नजाउँ, त्यो फेरि अघिको कुरा आउँछ कि लामो आउँछ धेरै। ल ठिक छ, अब यहाँहरूको सल्लाहलाई पनि समेट्दै 4 नम्बरमा जाउँ कि।
अनि मेरो यही विषयमा म धरान नगरको सवालमा मेयरज्यूले कमसेकम मेरो पनि उपमेयर छ, सदस्यहरू पनि छन्, वडा अध्यक्ष पनि छन्, कार्यपालिका सदस्य पनि छन्, अघि पनि छन् भनेर सम्झेर सल्लाह गरेको यो निवारण हुँदैन थियो। आज झमेलै हुँदैन थियो, निवारणको बाटो जान्थ्यौँ। तर पठाइसक्नु अहिले आयो। मैले धरानको एउटा प्रस्ताव के राख्छु भने हामीले बौद्ध गुम्बा पनि अहिले कुन वार्ड पर्छ जान्दिनँ, मास्टर चाहिँ 8 6 पर्छ। हामी लास लाग्दाखेरि 6 नम्बर जलाउने, यता जलाउने, अलिकति सबैले ध्यान दिएर सुन्नु, यो कति दिन टिक्छ? जलाउँछ जलाउँछ गाड्नेले, अनि मस्जिद बनाउने के बनाउने कति वर्ष थाम्छौँ, त्यसले थाम्छ कि थाम्दैन? हामी यसैमा हामीले अब कन्ट्रोलिङ सभ्य र व्यवस्थित तरिकाको हामीले दाह संस्कार बौद्धमा माग गरौँ न, 50 करोड माग गरौँ न मेयर साहब, यो नगरको सवाल हो। अब यहाँदेखि यो छ पहिलाको योजना सबै हट्यो, नयाँ आयो, डिपिआर छैन। त्यो बौद्ध गुम्बाले थाम्दै थाम्दैन। मेयर साहबले पनि सोध्नुहोस् एकपल्ट, 10 वर्ष पछाडि के हुन्छ हाम्रो पिँढीहरूको? त्यो 6 नम्बर जाने पुलदेखि माथिको जङ्गल 10 वर्ष पछाडि थाम्छ कि थाम्दैन? त्यसले गर्दा व्यवस्थित तरिकाले हाम्रो सर्जक गर्ने स्थानको लागि यसमा समावेश गरियोस्। यो धरानकै एउटा इज्जत प्रतिष्ठा र भावी सन्ततिको भविष्य उज्जवल हुन्छ। मेयर साहब, मैले यही जानकारी गराएँ।